म कलाकार होइन, हेर्नुहोस् है, पब्लिक फेस चाहिँ हो। पब्लिक फिगर भन्दैमा चाहिँ, सेलिब्रेटी भन्दैमा त सबै कलाकार हुन्छ भन्ने हुँदैन होइन। म राजनीति गर्ने बित्तिकै चाहिँ अब कुर्सीकै लागि राजनीति गरेको भन्ने हुँदैन नि त। राजनीतिक बिना त मुलुक सम्भव छैन नि त, राज्य सम्भव छैन नि त, राजनीति बिना त केही नै हुँदैन। त्यही भएर राजनीति त गर्नु नै पर्छ। राजनीतिमा म अगाडि आएँ भन्न अरू लेडिजहरू आउनुहुन्छ। उद्देश्य त ठुलै लिनुपर्छ। मिना ढकाल भनेको ठुलै उद्देश्य लिने मान्छे हो होइन। सानातिना हावा हुन्डरी चाहिँ आँधीबेरी अनि उतार चढाव, घाम हिलो उसले त डराउने होइन, पछि हट्ने मान्छे होइन। मिना ढकाल तपाईँले देखि नै रहनु भएको छ। धेरैजनाले चाहिँ मलाई राजनीतिमै आउनुपर्छ भनेर मेरा शुभचिन्तक प्रशंसकले भन्नुभएको भएर चाहिँ मलाई चाहिँ अब मैले गर्नुपर्ने रहेछ कि राजनीतिक भनेर चाहिँ अब राजनीतितिर चाहिँ झुकाव चाहिँ बढेको छ। भक्तपुर जिल्ला सूर्य विनायक नगरपालिका बालकोट को क्षेत्र नम्बर 2 वडा नम्बर 2 मा चाहिँ मेरो भोट लिस्ट छ। अब मैले त्यहीँबाट राजनीतिक मेरो यात्रा चाहिँ सुरु गर्छु।
नयाँ
पहिलाको मेरो घर भनौँ न, हजुर
जुन घरलाई मैले बनाएको पनि तपाईँले भन्दै आउनु भएको छ।
हजुर, मैले नै बनाएको त, म अझै पनि भन्छु, मलाई डरै छैन। मैले नै बनाएको घर हो अभियसली होइन। अनि त्यही भएर मैले मेरो राजनीतिक यात्रा चाहिँ अब त्यहीँबाट नै सुरु हुन्छ, सुरु भयो भनौँ। नेपालको सबैभन्दा पुरानो पार्टी भनेकै नेपाली कङ्ग्रेस नै हो होइन। जब जब देशमा सङ्कट आइलाग्छ त्यति बेला चाहिँ देशको बागडोर चाहिँ अब कङ्ग्रेसले नै सम्हाल्नु पर्ने रहेछ भनेर चाहिँ हाम्रो नेपालको 44औँ प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ अब देखाइसक्नु भएको छ।
राजनीतिमा लागिसकेपछि एउटा हाइटसम्म पुग्छु भन्ने त एउटा हुन्छ नि त। अभियसली अब भोलिको दिनमा प्रधानमन्त्री मिना ढकाल भनेर हुँदैन भन्ने त छैन नि त।
राख्नुपर्छ नि, असम्भव भन्ने कुरा केही पनि छैन। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक होइन। त्यही भएर उद्देश्य त एकदम ठुलै राख्नुपर्छ हेर्नुहोस् होइन। एउटा रुखको टुप्पोमा पुग्छु भन्ने उद्देश्य राख्यो भने मात्रै हाँगासम्म पुग्न सकिन्छ। उद्देश्य त ठुलै राख्नुपर्छ हेर्नुहोस् है।
तपाईँले चाहिँ प्रधानमन्त्री बन्छु भन्ने चाहिँ एउटा हिम्मत, एउटा सोच कतिको छ? नमस्कार, कुल च्यानल हेर्दै हुनुहुन्छ, माधव छु र आज मेरो साथमा तपाईँहरूले एकदमै रुचाउनु भयो कि सामाजिक अभियन्ता, गायिका, पछिल्लो समय राजनीतिमा पनि सक्रिय हुन थाल्नु भएको छ, व्यवसायी पनि हुनुहुन्छ। विभिन्न माध्यमबाट तपाईँहरूलाई एउटा इन्सपिरेसनको सोर्स बन्न सफल हुनुभयो कि मिना ढकालज्यू हुनुहुन्छ। उहाँसँग आज हामी विभिन्न विषयमा रहेर कुराकानी गर्नेछौँ। दिदीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you सम्पूर्ण मिडिया भाइहरू।
लामो समयपछि दिदीसँग कुराकानी हुँदैछ। अब परिचय नै यति धेरै भयो कि अब के भनेर सम्बोधन गर्ने भन्ने नै कन्फ्युज हुन थाल्यो क्या। यति धेरै विधामा तपाईँ हात हाल्नु भएको छ। ठ्याक्कै मिना ढकालको परिचय के हो त अहिले?
मिना ढकालको परिचय मिना ढकाल मात्रै होइन, टाइटल सब टाइटल अरू अरू भनेको पछि जोडिने हो। मिना ढकाल भनिसकेपछि मलाई विश्वभर रहनुहुने नेपाली प्लस भारतीय नागरिक अनि केही पाकिस्तानी अनि यता गल्फ कन्ट्रीतिरबाट पनि धेरै मुस्लिम फ्यानहरू चाहिँ ले पनि फलो गर्नुहुँदो रहेछ। मैले चाहिँ फेसबुक को चाहिँ त्यो फलोइङ उसमा गएर चाहिँ थाहा पाएको हो। अब अहिले मिना ढकाल नै हो मेरो परिचय।
मिना ढकालले भन्दा ठिक छ होइन, तर तपाईँको कामहरू चाहिँ धेरै छ। मानिसले नामले भन्दा पनि कामले धेरै चिनाउँछ जस्तो लाग्छ कि।
गरिरहेको छु।
तपाईँको विभिन्न विधाहरूमा तपाईँ हुनुहुन्छ नि त, त्यो हिसाबले पनि तपाईँलाई चिन्नुहुन्छ धेरैले। रिसेन्टली अब तपाईँको साङ्गीतिक क्षेत्रहरू, तपाईँको व्यावसायिक क्षेत्रहरू, तपाईँको अब तपाईँ फेरि सामाजिक अभियन्तातिर पनि लाग्नु भएको छ, तपाईँको संस्था पनि छ, त्यो संस्थाको बारेमा पनि कुरा गरौँला। त्यस सँगसँगै केही दिन अगाडि चाहिँ मिना ढकालले चाहिँ पार्टी प्रवेश गर्नुभएको हो कि भन्ने पनि तपाईँको फेसबुक पोस्टहरूको हेर्दाखेरि हामीलाई त्यस्तो लागेको थियो, दर्शकको प्रतिक्रिया पनि त्यस्तै छ।
म पार्टी प्रवेश भन्दा पनि मैले चाहिँ मेरो जन्मजातै पार्टी चाहिँ नेपाली कङ्ग्रेस नै हो। हाम्रो फ्यामिली ब्याकग्राउन्ड बुवाहरू सबैजना नेपाली कङ्ग्रेस नै भएको हिसाबले पार्टी प्रवेश होइन, म चाहिँ खुलेर चिनिएको थिइनँ। अब पहिला नेवी सङ्घको राजनीतिक स्कुल कलेजमा पढ्दाखेरि नेवी सङ्घकै राजनीति गरेको हो। अनि अनेरा सोभ्यूका साथीहरूले हामीलाई सोभ्यूको उहाँहरूको सोभ्यू हुँदाखेरि सोभ्यूको कार्यालयमा थुन्नु पनि भएको हो। मैले भाषण गर्दाखेरि चाहिँ हामीको त्यो एरिया चाहिँ त्यति बेला चाहिँ वामपन्थीको एरिया थियो। अनि त्यसै प्रसङ्गमा भाषण गर्दाखेरि उहाँहरूले मलाई थुन्नु पनि भएको थियो सोभ्यूको उसमा चाहिँ निर्वाचनमा। अनि म पहिलादेखि नै जन्मजात नै नेवी सङ्घ हो, अहिले पार्टी प्रवेश गरेको भनेर चाहिँ अब चाहिँ म केही घर व्यवहार बन्धनमुक्त भएँ नि त घर व्यवहारबाट। त्यही भएर चाहिँ अब केही गर्नुपर्ने, के गर्ने भन्दाखेरि सबैजनालाई चाहिँ मैले स्पष्ट बोल्ने, अलिकति मेरो सबै एङ्गलबाट चाहिँ धेरैजनाले चाहिँ मलाई राजनीतिमै आउनुपर्छ भनेर मेरा शुभचिन्तक प्रशंसकले भन्नुभएको भएर चाहिँ मलाई चाहिँ अब मैले गर्नुपर्ने रहेछ कि राजनीतिक भनेर चाहिँ अब राजनीतितिर चाहिँ झुकाव चाहिँ बढेको छ। म कक्षा 9 मा पढ्थेँ, 14 वर्षकी थिएँ 47 सालमा। त्यति बेला चाहिँ अब यो वामपन्थी खालको गीतहरू गाउन पाइँदैन थियो नि त, गाउँ गाउँबाट उठ यो त्यस्तो खालको गीतहरू चाहिँ उठ उठ नारी हो अब डर छैन होइन, आमा दिदी बहिनी हो कति बस्छौ दासी भाइ, त्यस्तो खालको गीतहरू चाहिँ। तर यो गीत गाउँदाखेरि चाहिँ पुलिसले समाउँछ भनेर सुनेको थियौँ कि हामीले बच्चा बेलामा, किन समाउने गीत गाउँदा भन्ने पनि लाग्थ्यो। अनि हो त्यो बेलामा चाहिँ त्यो म उमेरले चाहिँ सिनियर अनि क्लासको हिसाबले जुनियर साथी भनौँ न, उनले चाहिँ अनि म अलिकति प्रश्न बोल्ने अरूभन्दा निडर मेरो चाहिँ नेचर देखेर चाहिँ उनलाई चाहिँ अब हाम्रो अन्ध्रा सोबिउमा चाहिँ कमिटी गठनमा उनलाई पनि राख्नुपर्छ भन्ने हिसाबले उनले मलाई चाहिँ यस्तो यस्तो छ भनेर भने। अब केटाकेटीको के के न हो भनेर उनले गर्दाखेरि हुन्छ मैले भनिहालेँ, उनले नाम टिपाइदिइहालेँ। पछि मलाई चाहिँ त्यतिकै थाहा नभइकन शपथ ग्रहण गराइयो होइन, मैले अन्ध्रा सोबिउको शपथ खाएँ। अनि पछि अनि त्यसको अलिकति लगत्तै फेरि एक हप्ता पछि चाहिँ फेरि नेवी सङ्घको दाईहरू दिदीहरू जानुभएछ केन्द्रबाट जिल्लाबाट। अनि त्यो अन्ध्रा सोबिउ त म गाउँमा स्कुलमा त मेरो माहौलमा मेरो सर्कलमा म एक्लै भएँ क्या, फ्यामिलीमा पनि एक्लै भएँ, साथी सर्कलमा पनि एक्लै भएँ। अनि दिदी फेरि मेरो सिनियर दिदी है, मेरो दिदीलाई चाहिँ म साइली, मेरो दिदीलाई चाहिँ फेरि नेवी सङ्घमा चाहिँ शपथ खुवाइयो। हेर्नु दिदीलाई पनि थाहा छैन केही। अनि म त एक्लै जस्तो भएँ नि त। अनि ला ए म त गलत पो गरेछु भनेर मलाई फिल भयो। अनि म त्यस्तो एक्टिभ सक्रिय भएर पनि लागिनँ। अनि त्यत्तिकै त्यस पछाडि चाहिँ अब 9 क्लास सकिहाल्यो, 10 क्लास एसएलसी, 10 क्लासमा त एसएलसीको तयारी हुन्छ, केही पनि गरिएन। त्यस पछाडि एसएलसी सकिसकेपछि अनि मैले अन्ध्रा सोबिउको राजनीतिक लागि ब्रेक लगाएँ भनौँ न एक किसिमले होइन। हुन त केही सक्रिय भएर लागेको त थिइनँ। कलेज सुरु गर्नुभन्दा पहिला नै चाहिँ अनि एसएलसी दिएर चाहिँ हुन्छ नि एउटा सर्ट कति 3-4 महिनापछि मात्रै रिजल्ट आउँथ्यो। त्यो बेलामा चाहिँ अनि गाविसको उसमा ग्राम इकाइमा चाहिँ अनि मलाई उपाध्यक्ष बनाउनु भयो साथीहरूले। अनि त्यस पछाडि त्यहाँदेखि चाहिँ अनि हामी अब के अरे भाषण गर्दै हिँड्ने, गीत गाउँदै हिँड्ने, आमसभा गर्दै हिँड्ने। अनि त्यस पछाडि चाहिँ कलेजमा अनि देउसी भैलो पनि अनि खेल्नेमा पनि अब आफ्नै राजनीतिक तरिकाले खेल्ने। अनि स्कुल अन्धेरा सोबिउको चाहिँ सोबिउ भए पनि कलेजमा अनि म नाच्ने गाउने देखेको भएर साथीहरूले मलाई रिक्वेस्ट गरेर चाहिँ अब उहाँ सोबिउमा चाहिँ फन्ड कलेक्सन गर्न पनि मैले चाहिँ त्यसरी गएको थिएँ। अनि नेवी सङ्घबाटै चुनावमा उठियो, त्यस पछाडि काठमाडौँ आयो।
अब अहिले आएर तपाईँ काङ्ग्रेसको पार्टी अफिसमा पनि देखिन थाल्नु भएको छ। यसको मतलब आजभोलि अलिकति मोह चाहिँ बढ्दैछ, राजनीतिक मोह भनौँ न।
अहिले फुर्सद छु यो बेलामा, फेरि महाधिवेशन लागिरहेछ नि त, अब यही बेलामा त हो नि एक्टिभ हुने भनेको, अरू बेला त सबैजना आफ्नो आफ्नो कामहरू भइ नै हाल्छ। अब यही महाधिवेशनको बेला चाहिँ एक्टिभ हुनुपर्छ भन्ने लागेर चाहिँ अनि अब मैले मेरो चाहिँ जुन ठाउँमा मेरो भोट लिस्ट छ नि, मेरो बसाइँ सराई अहिलेसम्म जुन ठाउँमा छ विराटनगर अहिले विराटनगर महानगरपालिका, अनि म जन्मेको ठाउँ चाहिँ सुन्दर हरेसा नगरपालिका। त्यहाँ चाहिँ अब त्यहाँ त अब मैले त भोट त काठमाडौँमा दिएको धेरै वर्ष भइसक्यो नि त, मेरो बसाइँ सराई त यतै नै छ, भक्तपुर जिल्ला सूर्य विनायक नगरपालिका बालकोट को क्षेत्र नम्बर 2 वडा नम्बर 2 मा चाहिँ मेरो भोट लिस्ट छ। अब मैले त्यहीँबाट राजनीतिक मेरो यात्रा चाहिँ सुरु गर्छु।
नयाँ
पहिलाको मेरो घर भनौँ न। हजुर हजुर हजुर, मैले नै बनाएको त, म अझै पनि भन्छु, मलाई डरै छैन।
जुन घरलाई मैले बनाएको पनि तपाईँले भन्दै आउनु भएको छ, यो हामीलाई पनि थाहा छ, दर्शकलाई पनि थाहा छ।
हजुर, त झुट बोल्ने कुरा बोलेको भए पनि मान्छेलाई डर हुन्छ, हेजिटेसन हुन्छ। मैले नै बनाएको घर हो अभियसली होइन। अनि त्यही भएर मैले मेरो राजनीतिक यात्रा चाहिँ अब त्यहीँबाट नै सुरु हुन्छ, सुरु भयो भनौँ।
राजनीतिक कुरा थोरै जोडौँ, देशले नयाँ प्रधानमन्त्री पाएको छ, यसमा तपाईँको प्रतिक्रिया, रियाक्सन के छ? तर धेरैले त अहिले के पनि भन्न थाल्नु भएको छ भने अब हिरालाई चाहिँ ढुङ्गा बनाउने चाहिँ कङ्ग्रेस हो भन्ने आरोप पनि छ।
त्यस्तो पनि नभनिहालौँ। अब यहाँ के अरे कसले चाहिँ कुन सरकारले आएर चाहिँ त्यस्तो धेरै नै के नै गरेको छ र, ठिक छ। अब यो त अब के भन्ने, त्यो जब जब देशमा चाहिँ अब सङ्कट आइपर्छ त्यति बेला चाहिँ अब कङ्ग्रेसले चाहिँ देशको बागडोर सम्हाल्नुपर्छ। मैले त्यही नजरले त्यसलाई हेरेको छु। अब यो सरकारलाई त्यस्तो एकदम ठुलो उसले चाहिँ हेर्नु महत्त्वाकाङ्क्षा अथवा ठुलै त्यो के के नगर्ला भनेर चाहिँ हेर्न चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। खास समय पनि छैन। अब यो पछाडिको महाधिवेशन सकियोस् अनि त्यस पछाडि अब कङ्ग्रेसको सरकारले चाहिँ अब चुनाव गराइसकेपछि त्यस पछाडि चाहिँ बहुमत कङ्ग्रेसको आएर उहाँ अब त्यसरी चाहिँ अब स्वतः सरकार भइसकेपछि चाहिँ अनि चाहिँ अब देशले कोल्टो फेर्ला, राम्रो दिशातर्फ लैजाला भन्ने अपेक्षा विश्वास गर्न सकिन्छ होइन। नेपालको सबैभन्दा पुरानो पार्टी भनेकै नेपाली कङ्ग्रेस नै हो होइन। जब जब देशमा सङ्कट आइलाग्छ त्यति बेला चाहिँ देशको बागडोर चाहिँ अब कङ्ग्रेसले नै सम्हाल्नु पर्ने रहेछ भनेर चाहिँ हाम्रो 44औँ नेपालको 44औँ प्रधानमन्त्री र चाहिँ अब उहाँ पाँचौँ पटक प्रधानमन्त्री भइरहनुभएका हाम्रो श्रद्धेय पार्टी सभापति, नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ अब देखाइसक्नु भएको छ। धेरै अब बोलिराख्नु नपर्ला अहिले नै जस्तो लाग्छ।
उहाँ त अझै दुईपल्ट पटक प्रधानमन्त्री बन्नै छ भन्ने ज्योतिष भविष्यवाणी पनि भएको थियो है।
भन्दैछ 5 पटक भइहाल्यो, अब 2 पटक बन्न छ। र मैले पनि अब शेरबहादुर दाईको ज्योतिषलाई पनि एकचोटि भेट्नु पर्ला भन्ने पनि लागिरहेको छ, किनकि उहाँले प्रधानमन्त्री बन्छस् भन्दैमा त बन्नै पर्ने रहेछ नि त होइन। उहाँले 7 पल्ट पुर्याउन आँटिसक्नुभयो, अनि मैले पनि हात हेर्न जाँदाखेरि प्रधानमन्त्री बन्छस् भन्दै त बन्नै पर्ने रहेछ नि त। त्यही भएर चाहिँ अहिले हाम्रो सर्कलमा चाहिँ होइन मजाकै गरेर किन नहोस्,
होइन, मजाक भन्दा पनि मलाई त के लाग्छ भने तपाईँ जसरी पार्टी प्रवेश गर्नुभएको छ, अब मतलब पार्टीमै हुनुहुन्छ, अघि पनि भन्नुभयो, अब लागिसकेपछि राजनीतिमा लागिसकेपछि एउटा हाइटसम्म पुग्छु भन्ने त एउटा हुन्छ नि त। अभियसली अब भोलिको दिनमा प्रधानमन्त्री मिना ढकाल भनेर हुँदैन भन्ने त छैन नि त।
राख्नुपर्छ नि। असम्भव भन्ने कुरा केही पनि छैन। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक होइन, त्यही भएर उद्देश्य त एकदम ठुलै राख्नुपर्छ हेर्नुहोस् होइन। उद्देश्य राख्नुपर्छ, त्यो सक्दै नसक्ने महत्त्वाकांक्षा चाहिँ राख्न हुँदैन। उद्देश्य भनेको ठुलो ठुलो राख्नुपर्छ, लक्ष्य लिनुपर्छ, पुरा गर्नुपर्छ। एउटा रुखको टुप्पोमा पुग्छु भन्ने उद्देश्य राख्यो भने मात्रै हाँगासम्म पुग्न सकिन्छ। उद्देश्य त ठुलै राख्नुपर्छ हेर्नुहोस् है।
तपाईँले चाहिँ प्रधानमन्त्री बन्छु भन्ने चाहिँ एउटा हिम्मत, एउटा सोच कतिको छ?
मैले भनिसकेँ नि, उद्देश्य त लिनु परिहाल्छ होइन। ठिक, अहिलेलाई उद्देश्य त ठुलै लिनुपर्छ। मिना ढकाल भनेको ठुलै उद्देश्य लिने मान्छे हो होइन। सानातिना हावा हुन्डरी चाहिँ आँधीबेरी अनि उतार चढाव घाम हिलो उसले त डराउने होइन, पछि हट्ने मान्छे होइन। मिना ढकाल तपाईँले देखि नै रहनु भएको छ, प्रष्ट वक्ता, स्पष्टै भएर नै प्रष्ट विचार, स्पष्ट बोल्ने शैलीकै कारणले तपाईँहरू मलाई बारम्बार करिब 4 वर्षदेखि फलो गरिरहनु भएको छ। नभए एउटा जाबो डिभोर्स गरेको लेडिज हो यहाँ नेपालमा, संसारमा कति छ डिभोर्स गरेको लेडिज होइन। अनि एउटा जाबो डिभोर्स गरेको लेडीलाई किन फलो गर्ने? अभियसली केही न केही त होला नि होइन, ममा पनि केही क्षमता होला, केही गुण होला, त्यही भएर तपाईँहरू यसरी चाहिँ मलाई रिक्वेस्ट गरी गरी चाहिँ मेरा कुराहरू हाम्रा 3 करोड नेपाली मात्रै नभएर विदेशमा र विदेशीहरूले पनि मेरा कुराहरू केही केही सुनिरहनु भएको हुन्छ, फलो पनि हुनुहुन्छ।
अब तपाईँ एउटा पब्लिक फिगर हो, तपाईँ पब्लिक पर्सन हो, तपाईँले व्यवसाय गर्नुहुन्छ, तपाईँले गीत गाउनुहुन्छ, तपाईँ अरू अरू सामाजिक अभियानमा पनि हुनुहुन्छ। यसरी पब्लिक पर्सन भइसकेपछि चाहिँ एउटा पार्टीमा लागेर कुनै म यो पार्टीको हो भनेर भन्नु चाहिँ कतिको उचित हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो मेरो फिल्ड भनेको चाहिँ म चाहिँ आफूलाई कलाकार भनेर चाहिँ चिनाउन चाहिनँ कहिले पनि, किनकि म हुँदा पनि होइन है। म मेरो गीत गाउने मेरो सोख हो है। मेरो अभिनय मैले टिकटकमा त्यही 15 सेकेन्डको अभिनय कुनै कुनैमा गर्ने हो, नभए मैले आफ्नै विचारहरू राखिरहेको हुन्छु होइन। मेरो नाच्नु गाउनु मेरो बच्चैदेखिको सोख हो। जहिलेदेखि मैले थाहा पाएँ होसम्म त्यहिलेदेखि चाहिँ मेरो मम्मी यहीँ हुनुहुन्छ, उहाँहरूलाई सबै कुरा थाहा छ मेरो बारेमा होइन। म चाहिँ 4जना दिदीबहिनीमा अलिकति फरक, एकदम नाच्नुपर्ने, गाउनुपर्ने, स्पष्ट बोल्नुपर्ने, सिधा भाषामा भन्नुपर्दाखेरि गाउँघरतिर छुच्ची भन्ने होइन, मुखाले छुच्ची भन्ने मेरो मम्मीहरू मेरै अगाडि हुनुहुन्छ। तर त्यो छुच्ची मुखाले चाहिँ हुनै पर्ने रहेछ के, त्यो पहिलाको कन्टेस्टमा छुच्ची मुखाले, तर अहिले चाहिँ हुनै पर्ने रहेछ कि। अब हरेक प्रश्नको ट्याकल गर्न सक्नु पर्यो नि त। अनि त्यो हिसाबले अब म कलाकार होइन हेर्नुहोस् है, पब्लिक फेस चाहिँ हो। पब्लिक फिगर भन्दैमा चाहिँ, सेलिब्रेटी भन्दैमा त सबै कलाकार हुन्छ भन्ने हुँदैन होइन। अनि अब गीत गाउने त मेरो पेसा होइन, मैले सिङ्गिङलाई कहिले पनि प्रोफेसन उसमा ल्याएको छुइनँ र मेरो त्यो प्रोफेसन हुँदा पनि होइन। र चाहिँ अब फेसन डिजाइनिङको कुरा भयो, अब त्यो पनि मेरो सोख नै हो, मेरो हबी नै हो। अनि अब समाजसेवा र राजनीति भनेको एकअर्काका परिपूरक हुन् होइन। मैले समाज, मेरो संस्था, मेरो एनजिओ र मैले राजनीतिलाई मैले सँगसँगै लग्न सक्छु, त्यो ममा क्षमता छ। मैले आफै नै दुईवटा हात जसरी हामीले चलाउँछौँ नि, अब कसैले त अब दाहिने हात मात्रै चलाएर देब्रे हात नचलाइरहेको पनि देखिन्छ, तर मेरो दाहिने देब्रे हातलाई मैले उत्तिकै माया गर्छु, म उत्तिकै त्यही भएर मेरो राजनीतिक र मेरो संस्था, मेरो एनजिओ चाहिँ सामाजिक कार्य चाहिँ मेरो दुईवटा देब्रे र दाहिने हात हुन्। अनि यसमा कुनै दुई मत छैन। र चाहिँ अब मैले अर्को भनेको मैले फिल्म चाहिँ निर्माण चाहिँ मैले गर्छु नै होइन, धेरै गरिनँ भने नि एउटा त मैले पक्कै गर्छु। अनि त्यो भएको भएर यी सबै एकअर्काका परिपूरक हुन्, कसरी कसलाई कसरी म्यानेज गर्ने भनेर आफ्नै हातमा हुन्छ। अहिले म फ्री छु, सिङ्गल छु, मलाई कुनै अब रोकावट त्यस्तो छैन। सबैको टाइम आउँछ, वान बाई वान मैले गर्दै नै जानेछु। त्यही भएर सबै एकअर्काका परिपूरक हुन्। मैले मेरो क्षमताले भ्याउने चाहिँ नै विषय हुन्। त्यही भएको भएर चाहिँ म चाहिँ मेरो राजनीतिक उसलाई चाहिँ त्यस्तो विवादित नहोला भन्ने लाग्छ मलाई।
म चाहिँ के लाग्छ भने तपाईँलाई फलो गर्ने धेरै हुनुहुन्छ नि त, तपाईँले नारीहरूलाई एउटा प्रेरणा दिनुभएको छ, तपाईँलाई फलो गर्ने एउटा तपाईँ आइडियल धेरैको लागि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ मैले पब्लिक पर्सन भनेको।
त्यही भएको भएर म राजनीति गर्ने बित्तिकै चाहिँ अब कुर्सीकै लागि राजनीति गरेको भन्ने हुँदैन नि त। राजनीतिक बिना त सम्भव के अरे मुलुक सम्भव छैन नि त, राज्य सम्भव छैन नि त। राजनीति बिना त केही नै हुँदैन। त्यही भएर राजनीति त गर्नु नै पर्छ। राजनीतिमा म अगाडि आएँ भन्न अरू लेडिजहरू आउनुहुन्छ, अझै पनि 33% त पुर्याउन गाह्रो भइरहेको होला नि होइन। काठमाडौँमा एउटा केन्द्रमा मात्रै लेडिजहरूको धेरै ऊ देखिन्छ होइन, फ्लो देखिन्छ, फोकस देखिन्छ। तर अलिकति अब हाम्रै भक्तपुर, अहिले म भक्तपुर जिल्लामा छु, भक्तपुर जिल्लामा पनि लेडिजहरूको कति ठाउँमा त अब नगण्य मात्रामै होला। त्यही भएको भएर राजनीतिमा त आउनुपर्छ सबैजनाले। अनि फलो गर्नेहरूलाई त झन् झन् उहाँहरूलाई त के अरे मोटिभेट हुन्छ, इन्करेज हुन्छ। ओहो मिना दिदी, मिनाजी त यत्रो वर्ष एउटा गुमनाम भएर पनि अहिले फेरि राजनीतिमा नै आउनुभएछ, हामीले केही गर्नुपर्ने रहेछ, काम कुनै पनि काम गर्नलाई उमेरले छेक्दैन, ढिलो नहुने रहेछ भनेर उहाँहरूले मबाट धेरै कुरा सिक्न सक्नुहुन्छ, थप प्रेरणा मिल्छ जस्तो लाग्छ मलाई।
थप प्रेरणा मिल्छ जस्तो लाग्छ। अब देशमा जति पनि नेताहरू आउने जाने भइरहेको छ, सरकार परिवर्तन भइरहेको छ, जनताहरू निराश हुनुहुन्छ, एउटा स्टेबल गभर्नमेन्ट पाउनु भएको छैन। यो अवस्थामा चाहिँ अब तपाईँलाई के लाग्छ, नेपालमा कस्तो खालको एउटा नेताको, एउटा लिडरको आवश्यकता छ जस्तो लाग्छ? एउटा गुड पोलिटिसियनको गुण के हो जस्तो लाग्छ तपाईँलाई?
अब सबै अब आफ्नो नजरले अब सबैलाई गलत नै देखिहाल्न चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि म चाहिँ एकदम पोजिटिभ थट भएको मान्छे होइन, मैले सबै कुरालाई चाहिँ सकारात्मक रूपमा लिन्छु। अब सबैमा गुण त सबैमा हुन्छ नै होइन, अब हामी पनि बत्तीसै लक्षणले गुण त कोही पनि होइन, युक्त त कोही पनि हुँदैन, सबैमा गुण त छ नै छ, केहीमा मात्रै नहोला। तर अब औँलामा एक दुईजनालाई चाहिँ अब औँल्याउनु भन्दा सबैजना सक्षम नै हुनुहुन्छ, सबैले आफ्नो आफ्नो क्षेत्रबाट गरिरहनु भएको होला। म स्वयं राजनीतिमा आउँदैछु भनिसकेपछि मैले अरूलाई लालछाप लगाउने, यो खराब यो सही भनेर म त औँला उठाउने कोही पनि हेर्नु, म त जिरो लेभलमा छु, मलाई त राजनीतिको केही पनि थाहा छैन, राजनीतिको मलाई र पनि आदि पनि थाहा नहोला। अनि मैले चाहिँ अब हाम्रो सम्माननीय माननीय श्रद्धेय अब अग्रजहरूलाई एक खालको गुरु नै भनौँ न होइन, उहाँहरूकै प्रेरणाले हामी राजनीतिमा आउने हो नि त। उहाँहरूलाई मैले औँला उठाएर गलत भन्न चाहिँ मेरो नैतिकताले पनि दिँदैन, म भन्दा पनि भन्दिनँ। मलाई त्यस्तो नेगेटिभ मैले आजसम्म कुनै पनि नेतालाई त्यसरी चाहिँ अब कति बौद्धिक भनिने मान्छेहरूले कस्तो नराम्रो शब्दले गाली गरेको देखिन्छ, तर मलाई कहिले पनि आउँदैन। मलाई मन परेन भने मजाकमा हास्य व्यङ्ग्य शैलीमा मैले स्ट्याटस लेखिरहेको हुन्छु, देख्नुभयो होला पोहोर मैले पोहोर चाहिँ यो स्वास्थ्य मन्त्रीलाई लेखेँ कि उहाँ त मेरो आफ्नै दाइ हो भानुभक्त ढकाल होइन, उहाँसँग मेरो राम्रो हुँदा हुँदै पनि मैले चाहिँ अब उहाँले गरेका काम गतिविधि मन परेन होला मलाई, अनि मैले त्यही शैलीमा चाहिँ अलिकति ठट्यौलो हास्य व्यङ्ग्य शैलीमा उहाँले बुझ्नु त बुझ्नुहुन्छ नि, उहाँहरू समक्ष कुरा त पुगेको हुन्छ नि होइन। जस्तो केपी शर्मा ओली, अब उहाँ चाहिँ हाम्रो तेह्रथुमको पनि हुनुहुन्थ्यो होइन, हाम्रो चाहिँ पहाड तेह्रथुम, अनि ओली भनेको हाम्रो सगोत्री है, अनि मेरो बुवाभन्दा उमेरले एक वर्ष जेठो हुनुहुँदो रहेछ, अनि उहाँ झापा, हाम्रो मोरङ यता छिमेकी, अनि फेरि बालकोटमा चाहिँ हाम्रो बालकोटमा हामी चाहिँ नजिकै 1-2 मिनटको मात्रै डिस्टेन्स, उहाँकोमा चाहिँ पहिला म वैवाहिक जीवनमा रहँदाखेरि चाहिँ दसैँ तिहार तिजहरूमा खाना खान जाने ओर्ने भेटघाटहरू भइरहेको थियो। अनि त्यो हिसाबले पनि अब पर्सनल्ली त म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु नि। अब राजनीति भनेको त त्यस्तै नै हो, त्यही भएको भएर म कसैलाई पनि नराम्रो पनि देख्दिनँ, गाली पनि गर्दिनँ, सबैले आफ्नो आफ्नो ठाउँमा गरिरहनु भएको हुन्छ, पहल गरिरहनु भएको हुन्छ। तर राजनीतिक हिसाबले अलिकति छिटो हाम्रो देश चाहिँ अगाडि बढ्नुपर्ने, अलिक ढिलो चाहिँ भइरहेछ। अब यसमा धेरै सबैले बुझ्नुभएकै छ, कसैलाई औँला उठाउने कुरै हुँदैन।
जे होस् एउटा अठोट लिएर तपाईँ राजनीतिमा सक्रिय हुन थाल्नु भएको छ, त्यो तपाईँको जुन एमहरू छ त्यो पुरा होस् र यदि तपाईँ कुनै पनि एउटा स्थानमा पुग्नुभयो भने पब्लिकहरूले चाहिँ राम्रो एउटा आश लाग्दो नेत्री अथवा नेताको रूपमा चाहिँ तपाईँलाई
नेत्री अनि निर्मात्री अनि कवयित्री भनेको मन पर्दैन क्या, लैङ्गिक विभेद गरेको मलाई मन पर्दैन होइन, जेन्डर छुट्याएको मन पर्दैन। म
नेता ल जस्तो भयो भने एकदम राम्रो एउटा अपेक्षा हामी गर्छौँ।
हुनेवाला नेता नै भन्ने छ, महिला पुरुष पनि छुट्याइराख्नु पर्दैन। मैले अस्ति एउटा मिटिङमा त्यही कुरा राखेँ, ल हाम्रो मिनाजी अब चाहिँ एकदमै गुड नेत्री भन्नु, मलाई नेत्री नभन्नुहोस् प्लिज, म नेता नै हो, म तपाईँहरू जस्तै नै, ममा के कमी छ, म तपाईँहरू त्यो क्यापेबल छैन र मलाई केही राजनीतिक ज्ञान कम होला, म तपाईँहरू जति चाहिँ अगाडि छुइनँ होला होइन, भर्खर त मैले राजनीतिको र आदि मात्रै भने नि, भर्खर यसो लाइन मात्रै कोर्न सिक्दैछु भनिसकेपछि प्लिज मलाई हुनेवाला नेता नेत्री नभन्नुहोस्, नेता नै भन्नुहोस् भनेको वा भनेर उहाँहरूले चाहिँ।